हेलो, जन्मिने बित्तिकै बच्चा घोपादेखि गायब भयो। जन्मिने बित्तिकै भनेपछि निकै अचम्म। एउटा आमा म मर्छु भनेर खोलाको डिलमा बसेकी छिन् र फेरि पनि पीडामा परे, 8 वर्षको छोरी पनि हरायो भनेपछि अचम्म भयो। एकछिन फलो गर्नुहोस्, आउनुहोस् त। यहाँनिर मैले सुने अनुसार यहाँ हुनुहुन्छ। हेलो बहिनी, के कुरा सत्य कुरा?
सत्य कुरा चाहिँ के हो भने मेरो अपरेसन भएर घोपामा बच्चा भयो होइन। अनि डाक्टरहरूले मलाई भन्नुभयो बच्चा छोरा जन्मियो राम्रै भयो भन्नुभयो। अनि त्यस पछाडि एक दिन पठाउने बेलामा चाहिँ के अरे बच्चा मरो भन्यो, तर बच्चा चाहिँ अरूतिर ट्रान्सफर गरिएको रहेछ होइन। जहाँ मलाई चाहिँ कसरी थाहा भयो भने जुन मलाई अस्पताल लिएर गएको थिएँ होइन, अनि उनीहरूले चाहिँ बच्चा मरो भनेर भने, तर बच्चा चाहिँ उनीहरूले लगेको रहेछ होइन।
कसरी थाहा भयो तपाईँलाई?
अनि मलाई अहिले चाहिँ अब बुढाको पनि र कसैको पनि साथ सपोर्ट नभएर बच्चा पनि जीवित छ, अहिले भारततिर पुऱ्याएको छ भन्ने सुनियो होइन। मैले पुलिस प्रशासनमा पनि भने, सबैतिर भने।
नरुनु बहिनी नरुनु।
अनि
कहाँको पुलिसलाई भन्नुभयो?
पुलिसलाई मैले यहाँ बडाराको यो के भन्छ यो बाँसबारीदेखि तलतिरको पुलिसलाई पनि भने होइन। अनि मैले पुलिस केस पनि गरेँ। पुलिसहरूले पनि मलाई यही भन्नुभयो कि उनीहरूसँग अब त्यो घरबेटीहरू पनि आए, बच्चा चिन्ता गर्नु पर्दैन, तिमीले कसरी पाल्छौ, ल्याउनु सक्छौ भने अब लागेको खर्च देऊ होइन, लागेको खर्च देऊ भनेर भन्नुभयो।
के भन्नु?
तर मसँग अब मसँग एक रुपियाँ पैसा पनि छैन।
एक रुपियाँ पैसा छैन,
त्यस पछाडि मसँग केही छैन, केही नै छैन मसँग।
भोक बोके खाने पैसा पनि छैन अरे बहिनी।
मेरो त्यहाँदेखि बिचमा मेरो उनीहरूले नै भन्दै थिए मेरो छोरा, यो छोरा पनि किन राखिरहेको छौ, मलाई नि देऊ भन्नु पनि भयो होइन। मलाई मेरो पछि पछि हिँड्नुभयो दुईजना। अनि म मिडियाहरू बोलाउँछु बोल्छु भन्दाखेरि अब के गर्छौ तिमी नै भोलि पर्सि फस्छौ, यस्तो गर्छौ उस्तो गर्छौ भन्ने खालको कुराहरू गर्नुभयो होइन। मलाई
होइन, तपाईँको गल्ती छैन होला त, किन फस्नुहुन्छ तपाईँ?
मेरो त अब खोइ केही गल्ती जस्तो त लाग्दैन मलाई होइन, के गल्ती छ, म आमा हो। अब मलाई लास्ट विकल्प चाहिँ मेरो केही छैन। मेरो मसँग साथमा भएको बच्चा पनि हराउनु, त्यस पछाडि जन्मिएको बच्चा पनि हराउनु त्यतिखेरै होइन।
होइन, अर्को बच्चा नि हराएको?
अर्को बच्चा पनि मेरो 8 वर्षको छोरा हो होइन।
कुन बच्चा, कति वर्षको? ए छोरा पो, के नाम?
छोरा हो त्यो लक्ष्मण चौधरी।
ला, तपाईँको नाम चाहिँ?
लक्ष्मण चौधरी। मेरो शान्ति विश्वकर्मा हो। मेरो राजकुमार चौधरी।
श्रीमानको नाम? कहाँदेखि हराएको 8 वर्षको बच्चा चाहिँ?
8 वर्षको बच्चा चाहिँ मेरो यहीँ डुमाटकामा त्यहीँबाट हराएको होइन, इटरीबाट।
इटहरी, या सुनसरी इटहरीको दुमाटोका 10 नम्बरबाट।
हजुर, त्यहीँबाट हराएको।
बच्चा त्यो जन्मिने बित्तिकै बच्चा चाहिँ कति हराएको?
बच्चा हराएको चाहिँ माघ 1 गते मेरो अपरेसन भयो होइन।
ए भर्खरै परेछ अस्ति।
माघ 1 गते अपरेसन भयो। अनि मलाई त्यत्तिकै झुलाउने लुलाउने भए। मैले भिडियो एक्सरेहरू गर्दाखेरि राम्रै छ बच्चा यस्तो उस्तो भन्ने भयो। भरे लास्टमा खर्च पानीहरू उनीहरूले नै लगाएको होइन। अनि भरे अब सधैँ उनीहरूले माया गर्थे मलाई, यसो खर्च पानीहरू पनि दिन्थे।
एकछिन, चिनेको मान्छे हो।
तर चिनेकै हो, म त्यही घरमा बसेँ होइन, त्यही घरबेटी त्यहीँ बसेँ। अनि उनीहरूले मलाई यस्तो पनि भन्थे, बुढासँग अब यो बच्चा हुन्जेलसम्म चाहिँ बुढासँग राम्ररी मिलेर बस्नु भन्ने खालको कुराहरू पनि गर्थे होइन। त्यस्तै गरेँ।
अनि मायाले बा सल्लाहले दिनुभयो कि बच्चा?
मैले सल्लाहले दिएको होइन, सल्लाहले मैले बच्चा दिएको होइन। तर लास्टमा कुरा बुझ्दाखेरि चाहिँ त्यो बच्चा जन्मिने बेलामा चाहिँ उसको बाउ पनि थियो होइन, तर सही गरेर चाहिँ बच्चा उनीहरूले लगेको रहेछ होइन।
होइन, त्यसो त कहाँ कानुनले त अनि बोकालाई चेपेको भन्दा साह्रो चेप्छ, त्यस्तो त हुँदैन नि त्यस्तो त।
अनि त्यस्तो भएको रहेछ। अनि लास्टमा मेरो बच्चा मलाई दिनुपर्छ भनेर भन्दाखेरि तिम्रो बुढाले यत्रो पैसाको बिटा पक्रेको छ, पैसा बोकेको छ, त्यो पैसाहरू फिर्ता दिन्छौ भने बच्चा केही भएको छैन, बच्चा भारतमा लगेको छ भनेर भनियो, त्यस्तो भनियो होइन। त्यहाँदेखि म त्यतिकै पागल जस्तो भएँ। र पनि मैले धेरै कोसिस गरेँ, सबैलाई साथ सपोर्ट मागेँ, तर मैले कसैसँग साथ सपोर्टहरू पनि पाइनँ होइन। म बिर्सिनु सक्दिनँ, के अरे मैले जन्माएको बच्चा हो, मैले अहिले केही कमाएर खानु पनि नसक्ने मेरो स्थिति भइरहेछ। केही मेरो केही छैन पनि, मेरो कमाइ पनि छैन, केही छैन। मैले बेल्चा हानेँ, मैले 1-2 महिना काम गरेँ, तर अहिले मेरो लास्ट स्टेप भइसक्यो। मलाई किन त्यसरी गरेको मेरो होइन, उनीहरूलाई ठिकै छ, अब बच्चा नै चाहिएको हुन्थ्यो भनेदेखि मैले
अनि यहाँ खोलाको छेउमा चाहिँ के गरेको त?
हजुर, मेरो विकल्प अरू केही छैन, अब मर्नुदेखि बाहेक अरू केही छैन, मेरो कहीँ ठाउँ छैन।
यहाँ खोलाको छेउमा बच्चा। है त्यस्तो नभन्नु, यहाँ बच्चा छ, यो छोरा, यो पनि बच्चा तपाईँको?
मेरो यो पनि मेरै बच्चा हो, यो छोरी हो मेरो होइन। अनि बुढाले
यो पनि आउनु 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 आउनु, यता यता
त झन् केही नै मलाई केही साथ सपोर्ट गरेको छैन, हराउँदै आउँदै चोर्दै लाँदै गर्ने हो बुढो पनि होइन, त्यस्तो हो।
होइन, आउनु आउनु, यहाँ आउनु त, तपाईँको छोरी रहेछ, अब त्यसो नगर्नु, आउनु यहाँ आउनु, यता यता उभिएर कुरा गर्ने, आउनु यहाँ आउनु।
अनि मलाई केही नै त्यस्तो।
हत्तेरीको पीडा रहेछ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोस्, मिल्छ भने होइन। यी गरिबलाई कानुन, गरिबको कानुन छैन भनेको यही हो, गरिबीको चमेली भन्ने खालको गीत पनि निकालेको छन् होइन। खोलाको डिलमा बसिरहेको थियो। दर्शकबिन, तपाईँले फलो गर्नुहोला। वास्तविक कुरा के रहेछ भन्ने कुरा पनि हामी उहाँसँग कुराकानी र कट्याउनेछौँ। उहाँको जन्मिने बित्तिकै बच्चा सत्य के भएको हो भन्ने खालको कुराहरू हामी यहाँ नै बसेर कुराकानी गर्नेछौँ। आउनुहोस्, भिडियो एकछिन अन्तिमसम्म हेर्नुहोस्, उहाँको कुरा सुन्नुहोस्। दर्शकबिन, आखिरी के भएको रहेछ त यी बहिनीको, जहाँ चाहिँ जन्मिने बित्तिकै उहाँको बच्चा पनि छैन, के भइरहेको छ र फेरि हुँदा हुँदाको 8 वर्षको बच्चा कसरी गायब भयो त एकाएक? यहाँ यसो विचार गर्दाखेरि श्रीमानको गडबड छ कि भन्ने खालको ठुलो यहाँनिर चाहिँ शङ्का लागिरहेछ र यहाँनिर के के भयो भन्ने अब भिडियो सुरु भयो। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र उहाँको हामी खोलाको डिलमा हामीले भेटिसकेपछि पीडा के रहेछ अब राम्रोसँग सुन्नुहोस्, गरिबको केसम्म हुन्छ भनेर खालको अब तपाईँहरूलाई थाहा हुन्छ उहाँको कुरा सुनेपछि। एकछिन भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते बहिनी, अब अघि खोलाको डिलमा हुनुहुन्थ्यो, अब के अरे नाम म त बिर्सेँ पो।
नमस्ते, मेरो शान्ति विश्वकर्मा हो, विक्क छ नागरिकतामा चाहिँ।
ए अनि अब तपाईँ त मर्छु भने खोलाको डिलमा जानुभयो, अनि त्यतिकै नाटक हो कि के हो, तपाईँको बच्चा जन्मिने बित्तिकै गायब भयो भन्नुहुन्छ, त्यो के हो, छोरा कि छोरी थियो?
हजुर, छोरा थियो मेरो होइन, छोरा थियो त्यतिखेर चाहिँ। अब मेरो बुढो पनि साथमै थियो होइन। अनि बच्चा जन्म्यो, घरबेटीहरूले नि मलाई अस्पताल लगे होइन। अनि मलाई अब बच्चा बुढाले अलिक साथ नदिँदाखेरि चाहिँ उनीहरूले मलाई साथ सपोर्टहरू गर्नुहुन्थ्यो। एकजना जुन म घरमा बस्थेँ होइन, त्यही घरमा एकजना बहिनी पनि आउनुहुन्थ्यो, यता विराट चोक हो मेरो घर चाहिँ भन्नुभयो, शारदा भनेर भन्नुभयो। नाम पुरै खुलाउनु भएन। मैले तपाईँ के थरी हो भनेर भन्दाखेरि म शारदा हो भनेर भन्नुभयो। अनि जुन म घरमा घरबेटीकोमा बस्दाखेरि चाहिँ त्यो दिदीले चाहिँ तिम्रो जस्तै थरी हो, तिमी जस्तै हो भन्नुभयो। अनि मैले तपाईँ के थरी हो, विक्क हुनुहुन्छ भनेर भन्दाखेरि होइन भन्नुभयो त्यहाँदेखि होइन। अनि मलाई भिडियो एक्सरे गर्न हिँड बहिनी भनेर भन्नुभयो। म संस्थाको मान्छे हो, यत्रो यस्तो साडीमा यस्तो फुल लगाएर आउनुहुन्थ्यो होइन। अनि मलाई कुनै बेला अब बुढोले मलाई साथ नदिएपछि कुनै बेला ग्यास भर्ने पैसाहरू दिनुहुन्थ्यो, 1000 रुपियाँ 500 रुपियाँ होइन, चामलहरू पनि मलाई किनिदिनुहुन्थ्यो। अनि तपाईँको घर कहाँनिर छ बहिनी, म भन्दा बहिनी नै हुनुहुन्छ होला भन्दाखेरि मेरो घर त विराट चोक हो भनेर भन्नुभयो। अनि आउने जाने त्यही घरबेटीकोमा आउने जाने गर्नुहुन्थ्यो होइन। त्यसै त्यसै गर्दै मलाई साथ सपोर्ट गर्नुभयो, धेरै नै गर्नुभयो। अनि मलाई यहाँ इटरीमा यो भिडियो एक्सरे गर्न हिँड बहिनी भन्नुभयो। अनि मैले यत्रो छोराछोरी जन्मेको जन्मिहाल्छ होला नि भने मैले। अनि किन गइराख्नु भन्दा होइन, अब बुढाले पनि तिमीलाई साथ सपोर्ट गर्दैन, म संस्थाको मान्छे हो, त्यस्तो केही सम्झिनु पर्दैन भनेर मलाई भिडियो एक्सरे पनि गर्न ल्याउनु भयो। 2-3 चोटिसम्म गर्नुभयो होइन। त्यस पछाडि म बिरामी भएपछि मलाई अस्पताल लग्यो। अस्पताल लगेपछि मेरो बच्चा जन्मियो। अब म कहिले अपरेसन नपरेको पनि मान्छे होइन, मेरो एउटा छोरा थियो, यो छोरी थियो साथमा, अनि मेरो बुढा थियो। मेरो बुढा चाहिँ मेरो अपरेसन हुने बेलामा बाहिर बाहिर रक्सी खाएर यता र उता मुख गनाउँदै हिँड्थ्यो, अनि भागेको पनि थियो होइन। अनि यही दिदीहरूले बाटोमा कहाँ भेटाएर पक्रेर ल्याएछ होइन। अनि त्यहाँदेखि बच्चा जन्मेपछि मैले डक्टरलाई सोधेँ, अलिअलि मलाई होस आएको जस्तो भएपछि मेरो बच्चा रुएको मेरो कानमा आवाज आयो। अनि मैले सोधेँ, मेरो डक्टरलाई सोधेँ, मेरो छोरा जन्म्यो कि छोरी जन्मियो भनेर भन्दाखेरि तपाईँ किन आत्तिनु भएको, तपाईँको छोरा जन्मियो, राम्रो भयो, सफलता भयो भनेर भन्नुभयो डक्टरले।
डक्टरले?
अनि डक्टरले त्यसो भनेपछि उहाँहरूले मलाई के भन्नुभयो भने गाडी भेटिँदैन, होटेलमा जाउँ भन्नुभयो होइन। अनि होटेलमा जाउँ भन्नुभयो। अनि किन गाडी भेटिँदैन यत्रो ठाउँमा भनेर भन्दाखेरि, यत्रो घोपामा गाडी भेटिँदैन भनेर भन्दा हस्पिटल जाउँ भनेर होटेलमा जानुपर्छ आज भन्नुभयो। अस्पतालमा भएको नानी त्यस पछाडि बिरामी भएको छ, त्यही शारदाले भन्नुभयो, शारदा भन्ने। अनि म घरबेटी बसेको चाहिँ म यहाँ परिवार हो होइन। अनि त्यहाँदेखि अस्पताल जाउँ भन्नुभयो। अनि हुन्छ भनेर भने। अनि त्यो होटेलमा अब राम्ररी नै उनीहरूले नै खर्च पानी पनि उनीहरूले दिएको हो होइन, म सपोर्ट गरेको मैले भन्नुभयो त्यो शारदाले चाहिँ। अनि 2 लाख रुपियाँ पैसा लाग्यो भनेर भन्नुभयो। अनि त्यस पछाडि होटेलमा एक दिन लगेकोदेखि चाहिँ नानी सानी पनि छैन, अनि बिरामी भयो, जान्डिसले भेटायो भन्नुभयो, के भन्नुभयो। अनि तिमी अब सप्तरीतिर जाऊ कि कता जान्छौ, यताउति नबस भनेर भन्नुभयो होइन हामीलाई। अनि त्यसो भनेपछि एम्बुलेन्समा चढाइदिनु भयो। अनि बिस्तारै सन्चो भएपछि यहाँ ल्याउँदा
त्यो जन्मिनेखेर कहाँ बस्नुभएको थियो? तरारा कि
म तरार भन्दा नि यहीँ बसेको थिएँ उनीहरूकै घरमा होइन, होइन यही त्यही घर बेटीकोमा यहीँ हो, यो दुलारीदेखि अलिक तलतिरपट्टि पर्छ, यही दुलारीदेखि देखेको छु भने मैले।
डुमाटोका? कहाँ घर बेटीको घर चाहिँ? देख्नुहुन्छ? अनि प्रहरीले भन्नु भएन?
अनि त्यस पछाडि म आइसकेपछि मेरो बुढोले ल्याएर होइन यो धरान भन्ने ठाउँमा ल्याएर यस्तै चौतारो जस्तो थियो। अनि त्यही चौतारो जस्तोमा त्यो बेल्ट पनि अपरेसन गरेको खोलेको थिएन, मेरो छोरा पनि थियो होइन। अनि खानेकुराहरू के केहरू किनेर मलाई दिनुभयो। अनि एक जोर लुगा पनि होइन, एक जोर लुगा पनि यो अब लगाऊ भनेर भन्नुभयो, अब बच्चा सन्चो भएपछि आउँछ भनेर भन्नुभयो, त्यस्तै भन्नुभयो। अनि मेरो अब म चल्न नसक्ने होइन, बोल्न नसक्ने मेरो अवस्थै थिएन, हिँड्न नसक्ने मेरो अवस्था थियो। अनि केही पनि छैन मेरो, केही छैन, घरबार केही छैन मेरो होइन, केही नै छैन।
तपाईँको घरबार पनि छैन। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, गरिबलाई हुन त हो। हिजो सुकुम्बासीको जो दुईजनालाई पक्राउ गरेछ, सुकुम्बासीको चाहिँ अलिकति अफवाह फैलाएर दुईजना पक्राउ परेछ, यस्तो त छ हाम्रो सरकार। अब यो पीडितले न्याय पाउँछ कहीँ? त्यो यो के देखाऊ, यो
यो चाहिँ यहाँ पुलिस प्रहरीहरूले नम्बर दिनुभएको होइन, मसँग यहाँ नम्बरहरू छ, केही पऱ्यो भने यहाँ मलाई फोन गर्नु, बच्चा पत्ता लाग्यो भने हामी फोन गर्छौँ, फोन गर्दै गर्नु भनेर चाहिँ दिनुभएको।
के दिएको यो? लो इटहरी प्रहरीको नि रहेछ।
तर धेरैचोटि आएँ म होइन, धेरैचोटि नै आएँ, आउँदाखेरि पनि
आमामा, प्रहरीको नम्बर त थोरै बोकेको छैन त नि। अनि
अनि त्यस पछाडि त्यही चौतारामा त्यत्तिकै विपत्ता बनाएर अहिले आउँछ भरे आउँछ भनेर त्यत्तिकै थाहै छैन।
तपाईँको फोन छ कि छैन?
मसँग छैन फोन, मलाई फोन एउटा सानो टिकटिके फोन त्यही शारदा बहिनी भन्नेले मलाई दिनुभएको थियो होइन, मसँग कन्ट्याक्ट गर्नु है भनेर किनिदिनु भएको थियो। तर लास्टमा मेरो अपरेसन सफल भइसकेपछि मसँग सिम थिएन, फोन मात्रै थियो, सिम थिएन, फोन मात्रै थियो।
लु अब बुझ्नुहोस् मिलाएर,
सिम चाहिँ मसँग थिएन, मसँग फोन मात्रै थियो। अनि किन सम्पर्क गरिराख्ने अब भनेर त्यो शारदा बहिनीले भन्नुभयो होइन। अनि मलाई त्यत्तिकै
त्यो चाहिँ के को भेषमा आउँथ्यो अरे?
जस्तो यहाँ तल चाहिँ पारी भएको होइन, मटी मटी हुनुहुन्छ होइन, अनि यस्तोमा यस्तो फुलहरू लगाएको एउटा साडी लगाएर आउनुहुन्छ। त्यो बहिनीको घर चाहिँ मैले देखेको छैन होइन, त्यो जुन मैया परिवारको घर चाहिँ मैले देखेको छु। त्यहीँ म रुम भाडामा बसेको, कोठा भाडामा। मेरो कोठा भाडा पनि लिएनन् होइन, पर्दैन गरिब मान्छे हो भनेर भने। मैले कोठा भाडा पनि तिर्न खोज्दाखेरि पनि पर्दैन भने। अनि कामसामहरू पनि म सघाउनु जान्थेँ, त्यहाँनिर कामहरू पनि गर्थेँ, काम गरेको पैसाहरू पनि पराल सराल बाँध्न जान्थेँ, के के गर्न जान्थेँ। त्यत्तिकै त्यस्तै त्यस्तै गर्दै गर्दै बच्चा त्यस्तो भयो, त्यत्तिकै गायब भयो। अनि पछिबाट त्यत्तिकै अहिले पनि त्यस्तै हो, म डुल्दै घुम्दै यसो अरूको भाँडा माझ्दै के गर्दै खाँदै गर्छु यो मेरो बच्चासँग। त्यस पछाडि म त्यतैतिर यो मेरो अब कार्तिकमा 3 वर्षको हुन्छ होइन,
उयो यो तपाईँको बच्चा कति वर्षको? अनि तपाईँको ल हेर्नुहोस् अब कस्तो रुनु मन पर्यो कि, जहाँ चाहिँ गरिबीलाई को मनको अथवा भावनाको खेलबाड गरेको जस्तो देखिन्छ। किनभने उहाँको शब्दमा प्रष्टै झल्किन्छ, उहाँको त घरबार पनि छैन, खाना त परै जाओस्, तर आफ्नो सन्तान पनि छैन।
छैन मेरो
उहाँले अब मन खुसीले दिएको भए त त्यो अर्कै कुरा थियो होला, तर जन्मेको बच्चा खोज्दा खोज्दा उसको प्राण जानु आँट्यो। अनि त्यस मात्र होइन पीडा, फेरि पनि भर्खरै 8 वर्षको बच्चा गुमाएपछि उसलाई अझ डिप्रेसनसम्म जानु पर्यो। के गरिबी यसरी नै मर्नुपर्ने हामी? तपाईँहरूले सक्नुहुन्छ भने उहाँलाई सहयोग पनि गर्न सक्नुहुन्छ।
होइन। यत्रो बिटा त्यस पछाडि चाहिँ मैले पुलिस प्रहरीमा जाँदाखेरि पछाडि मलाई त्यतिकै विपत्ता बनाएर 6-7 दिनमा, बच्चा जन्मेको 6-7 दिनमा विपत्ता बनाएर छोडेर हिँड्यो बुढो होइन। माघ 1 गते मेरो अपरेसन भएको, 6-7 गतेतिर त्यस्तै विपत्ता गरेर हिँड्यो। मेरो एउटा 8 वर्षको छोरा मसँगै थियो त्यतिखेर। अनि त्यसैले बाटो बाटोमा हिँड्दै जता जता हिँड्दै।
तपाईँ नि तपाईँको नम्बर लिनु, तपाईँ हामी एकचोटि प्रहरीकोमा जाउँ, तपाईँको राय सल्लाह लिन्छ प्रहरीले, त्यसपछि अब चाल्नुपर्छ।
हजुर हजुर हजुर
किनभने अब तपाईँकोमा प्रमाण भनेको तपाईँको मुख दर्शन मात्रै रहेछ, अरू अब भिडियो खिच्ने, अब भिडियोले फोटोले भन्छ होला।
हजुर हजुर छैन मसँग केही छैन,
हस्पिटलको त छ नि कागज, लु लु बिताएन अब। अनि हस्पिटलको कागज ल्याउनु पर्दैन
केही छैन, कागज छैन मसँग, केही पनि छैन।
किन? अनि घोपामा जानु न, दिन्छ होला।
जान सक्ने नै मेरो स्थिति छैन होइन, मेरो जान सक्ने स्थिति पनि छैन। सबैभन्दा ठुलो कुरा पैसा रहेछ। अब पैसा नभएपछि मैले के गर्ने?
होइन, पैसा भएपछि घोपा गयो भने मजाले त्यो तपाईँको नाम केलायो भने डेट तपाईँलाई थाहा छ भने त्यहाँ त छ नि त रेकर्ड त हुन्छ नि।
हजुर।
अनि बर्बाद पो पारेको रहेछ त नि सबै।
अनि त्यस्तो भएको। त्यस पछाडि चाहिँ फेरि अब पहिले मेरो जब बच्चा पेटमा हुँदाखेरि मलाई माया गर्नुहुन्थ्यो होइन, अनि मासुहरू पनि कहिले ल्याइदिनुहुन्थ्यो त्यही घरबेटीले, अनि पकाएर खाऊ यस्तो बेलामा भन्नुहुन्थ्यो होइन, ल्याइदिनुहुन्थ्यो, मैले बनाएर खान्थेँ। म कमाउनु नसक्ने स्थिति थियो। बुढा पनि त्यस्तै भएपछि उनीहरूले जति मलाई गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो, कहिले 500 कहिले 1000 रुपियाँ खाऊ भन्नुहुन्थ्यो, ग्यास सकिँदाखेरि यस्तो बेलामा भोकै नबस्नु भन्नुहुन्थ्यो होइन, मलाई दिनुहुन्थ्यो, नदिएको होइन, मलाई दिएको हो, तर सहयोग गरेको, तर
सहयोग चाहिँ गरेको रहेछ, सहयोग गरे जस्तो गर्यो तपाईँलाई, तपाईँको गरिबीको भावनामाथि खेलबाड गर्यो, त्यस्तो पाप लाग्छ नि त फेरि।
हजुर।
बा तपाईँले नै दिनुभएको हो कि
अनि त्यो होइन मैले अनि त्यस पछाडि चाहिँ म त्यता जाँदाखेरि चाहिँ मेरो कसरी त्यस्तो बच्चा भयो, राम्रै बच्चा थियो त, भिडियो एक्सरे गर्दाखेरि त राम्रो छ भन्नुभएको थियो सबैजनाले, डक्टरहरूले भनेर भन्दाखेरि यत्रो त्यहाँदेखि जब बच्चा जन्मिसकेपछि मसँग उनीहरूसँग सम्पर्क पनि भएन, मसँग फोन मात्रै थियो, सिम थिएन होइन। अनि त्यस पछाडि म डुल्दै घुम्दै जाँदाखेरि उहाँ जाँदाखेरि तिमी यतातिर देखा
होइन? बच्चा मरेको कि त प्रमाण हुनु पर्यो, होइन भने बच्चा भएको प्रमाण हुनु पर्यो नि त,
हजुर बच्चा छ भन्नुभयो होइन।
होइन?
म
नभए पनि त नि डक्टरको सर्टिफिकेट अनुसार चाहिँ मरेको हुनु पर्यो नि त, डेथ सर्टिफिकेट हुनु पर्यो नि त।
पहिला चाहिँ डक्टरले त मलाई राम्रै छ भनेको, राम्रै बच्चा छ भनेको होइन, राम्रै सफलता भयो, छोरा जन्म्यो तपाईँको भनेर राम्रै भयो भने। अनि मैले त्यहाँदेखि होटेलमा गइसकेपछि चाहिँ मैले बच्चा देखिनँ पनि, बच्चा बिरामी छ, जान्डिस छ, यो छ ऊ छ भने, त्यस्तै भयो होइन। अनि आफू चल्न घुम्न नसकेको अवस्थामा त्यतिखेरै फेरि बुढाले पनि साथ छोडेर हिँडिदिएपछि
पहिलो कुरो त तपाईँ आफ्नै श्रीमानले होइन साथ दिएन।
हजुर
हेर्नुहोस्,
नदिएकै हो।
तपाईँको श्रीमान गतिलो भएको भए, गरिबी भए पनि, खानु नभए पनि गतिलो भएको भए कानुनसम्म त पुग्थ्यो नि त।
हजुर नदिएकै हो म।
हिँडेर भए नि अब पैसा त छैन त तपाईँसँग, घरबार है पनि रहेनछ, तर कानुनसम्म त पुग्थ्यो, मिडियासम्म पुग्थ्यो।
हजुर
धन्न आज तपाईँले हामीले देख्यौँ पो त, होइन?
हजुर हजुर
हो कि भन्नु न? अब तपाईँसँग मोबाइल नम्बरै छैन छ, अब कसरी सम्पर्क गर्ने?
छैन मसँग
लु त्यसो भए तपाईँले हामी कसरी सम्पर्क गर्ने त्यो हुनु पऱ्यो। देशबाट विदेशबाट तपाईँले उहाँलाई सहयोग गर्नुभयो भने अब किनभने घोपा जानु पऱ्यो, हेर्नु पऱ्यो, हिँड्नु पऱ्यो, त्यो खर्च लाग्छ। यदि प्रमाण त्यो खालको सबै डेटहरू मैले भेट्यो भने को को जेल जान्छ, लहराले पहरा तानिन्छ होइन। मान्छेले खेलाची गर्नु हुँदैन, बालबच्चा अथवा कानुनमाथि कानुन छ हाम्रो देशमा, किन छैन? तर यदि तपाईँहरूलाई अब यो भिडियो हेरेर तपाईँहरूले को कोले के के गर्नुपर्छ, उहाँको श्रीमान आउँछै आउँदैन, त्यो 8 वर्षको बच्चा कहाँ पुगिरहेछ, कसले लगिरहेछ, उहाँको चासोभन्दा बाहिरको कुरा रहेछ। त्यो 8 वर्षको बच्चा कहिले हराएको?
होइन। त्यही 8 वर्षको बच्चा त्यहाँदेखि पछाडि त्यो मैया परिवारको घरमा गएँ म होइन। जाँदाखेरि चाहिँ
त्यो पनि सबै भन्नु पर्दैन प्रहरीलाई, उजुरी लाउनु पर्दैन?
हजुर जाँदाखेरि चाहिँ लगाएकै हो होइन।
उजुरी ए लगाएकै रहेछ अरे, कहाँनिर
यहाँ यो उसमा यो के भन्छ बाँसबारीदेखि तलतिर एउटा सानो उयो रहेछ होइन, गच्छा केराबारीबाट भन्नुभयो गच्छा जानु, गच्छा पनि आएँ, गच्छामा पनि साह्रै सुनेको जस्तो गरेनन्। त्यहाँदेखि फेरि गच्छाबाट यहाँ आउनु भन्नुभयो। अनि एकजना लिम्बू नै हो, पुलिस प्रहरी नै होइन। अनि यस्तो बच्चा लिएर तपाईँले बाटो बाटोमा घुमेर तपाईँको केही हुनेवाला छैन भनेर भन्नुभयो। अब तपाईँहरू अब यस्तो ठाउँमा राम्रो ठाउँमा कोही राम्रो मान्छे पक्रिनु भयो पक्रेर कुरा गर्नु भन्नुभयो।
हो? सही त भन्यो त।
अनि एकजना मलाई त्यो प्रहरी
कसैको कुरा खाने तपाईँ यस्तो गरिबको खान्छ त, तपाईँ हिँड्दै हिँड्दै गर्नु होला, सफारी भाडा पनि छैन।
हजुर अनि एकजना लिम्बू नै हुनुहुन्थ्यो, पुलिस प्रशासनै हो होइन। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने तपाईँले अहिले के खानुभयो भन्दाखेरि मैले केही खाएको छैन भन्दाखेरि मलाई 300 रुपियाँ किन 400 रुपियाँ हजुर पैसा दिनुभयो।
लिम्बूले हो।
त्यही पैसाले मैले खाएँ, यताउता नानीलाई खुवाएँ होइन। अनि त्यस पछाडि मेरो बच्चा त राम्रै जन्मेको, तर यसरी भयो, तपाईँहरूले पनि मलाई साथ दिनु भएन, बुढोले त झन् बुढोको कुरै नगरौँ भनेर भन्दाखेरि तिम्रो बुढाले यत्रो बिटा पैसा पक्रेको छ, फोटो खिचेको छ, अब पुलिसमा यता गयो उता गयो भने त तिम्रो पनि फोटो खिचेको छ, के अरे भिडियो बनाएको छ, के अरे अब त तिमीहरूलाई दुइटैलाई बच्चा बेचेको हो तिमीहरूले भनेर हामी दुइटैलाई लगाइदिन्छौँ भनेर भन्नुभयो। त्यसो भनेपछि मैले मेरो बच्चा छ रहेछ थाहा पाएर अनि म त्यहीँबाट कुदेर आएर त्यो पुलिस प्रशासनमा भन्दाखेरि त्यो जुन बच्चा लाने र घोपा जाने मान्छेहरू त्यो महिलाहरू आउनु भएन होइन।
भनेर थाहा पाउनु बल्ल त्यतिखेर थाहा पाउनुभयो तपाईँले बच्चा जिउँदैछ भनेर।
उहाँको श्रीमान चाहिँ आएर मलाई के भन्नुभयो, पुलिस प्रशासनमा आउनुभयो होइन। उहाँको श्रीमान चाहिँ आउनु भएर मलाई के भन्नुभयो भने, उहाँको पुलिस प्रशासनहरूले मलाई के भन्नुभयो भने तपाईँ बेलबारी जानु भनेर भन्नुभयो। त्यस पछाडि म बेलबारी जाँदाखेरि पनि त्यो फल्ना मान्छे बेलबारी आइसकेको छ भन्नुभयो पुलिस प्रशासनले पनि होइन।
लु हेर्नुहोस् है, उहाँको रुवाई हेर्नुहोस्।
गच्छामा पनि
यो चाहिँ भिडियो चाहिँ गृहमन्त्री सुदन गुरुङसम्म पुगोस्।
गच्छामा
उहाँकोसँग चाहिँ डर्ने लड्ने चाहिँ डह्रो मान्छे हुनुपर्ने खालको देखियो होइन। एक त उहाँसित एक रुपियाँ पैसा छैन लड्नको लागि, अरूसँग भन्नको लागि चिनेको छैन। हामीले बुद्ध र जान्दा चाहिँ तपाईँले बुद्ध कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्। र हामीले जान्दा चाहिँ डह्रो मान्छे उहाँलाई पक्रेर अलिअलि पैसा पनि चाहिन्छ, अब त्यो पैसा कसले दिने, अलिअलि सहयोग गर्नुभयो भने त यो ठाउँमा लहराले मैले पहरा तान्छ अघि भने नि त, यो कुरामा धेरै जेल जान्छ, अनुसन्धान हुन्छ, त्यति सजिलो हुन्छ। भन्नुहोस्
अनि त्यस पछाडि मेरो बच्चा त्यसो भनेपछि यत्रो बिटा पैसा
एकछिन म सानो कुरा काटेँ।
हजुर
त्यहाँ जो तपाईँले त्यहाँ प्रहरीले भनिसकेपछि तपाईँको फोटो भिडियो छ भनिसकेपछि तपाईँले झसङ्गै भएर बच्चाको याद आयो, अब पछि बच्चा जिउँदो रहेछ भनेर।
होइन, उहाँले भन्नुभयो जुन बच्चा लानेले चाहिँ होइन के भन्नुभयो भने घरिघरि यता यता लुमरुङ लुमरुङ गर्दै बच्चा लिएर देखा नपर। अब पहिले जब मेरो बच्चा पेटमा हुँदाखेरि चाहिँ उनीहरूले मलाई एकदम माया गर्नुहुन्थ्यो कि धेरै माया गर्नुहुन्थ्यो। अनि मैले त त्यही सोचेर चाहिँ म त्यतातिर जान्थेँ होइन। म कहिले मन्दिरमा नानी लिएर मन्दिरमै सुत्छु होइन, त्यस्तै हो मेरो। अब कहिले बोकै पनि बस्नुपर्ने स्थिति आउँछ होइन, त्यस्तै भइरहेछ। अनि त्यहाँदेखि चाहिँ यत्रो बिटा पैसा पक्रेको छ तिम्रो बुढाले, पुलिस प्रशासन यताउता गऱ्यो भने तिमीहरूलाई उल्टै दुइटैलाई हाल्छु भनेर भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ मलाई मेरो बच्चा छ रहेछ भन्ने भएर चाहिँ म उहाँबाट यहाँ आउँदाखेरि तुरुन्तै पुलिसहरूले फोन गरेर तपाईँ यहाँ आउनु पऱ्यो भन्दाखेरि ती महिलाहरू चाहिँ आउनु भएन होइन। जुन अर्को व्यक्ति त्यही मैया परिवारको श्रीमान चाहिँ आउनु भएर उहाँ पुलिसहरूले भन्नुभयो दिदी तपाईँ बेलबारी जानु, अब कुरा अगाडि बढाउनुपर्छ भनेर भन्दाखेरि उहाँलाई पनि कराउनु भयो, तपाईँहरू पछ्याउँदै पछ्याउँदै उहाँ घोपासम्म किन जानुभयो, बच्चा खोइ यसको भनेर भन्दाखेरि दसैँमा बच्चा आउँछ, दसैँ इन्डिया पुऱ्याइसकेको छ, ठिकै छ, सक्छ उसलाई बच्चा चाहिन्छ भने सक्छ भने पैसा चाहिन्छ हामीलाई, हामीले दुध खुवाएकोहरू हामीले पैसा लागेको 2 लाख पैसा लागेको छ, खर्च लागेको छ, 1 लाख रुपियाँ उसको बुढालाई दिएको छ, के अरे 2 लाख रुपियाँ पैसा लागेको छ, 1 लाखमा 1000 कम दबाई गर्न लागेको छ, त्यो पैसा फिर्ता दियोस्, उसको बच्चा लाँदा हुन्छ, जान सक्छौ जान सक्छौ भने इन्डिया गएर ल्याउँदा हुन्छ, जाऊ भनेर भन्नुभयो होइन। अनि मसँग 2 लाख रुपियाँ त पैसा के, त्यहाँदेखि फेरि बेलबारी मसँग पछि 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 आउनुभयो। म बच्चा यो पनि थियो, मेरो छोरा पनि थियो होइन। अनि म अगाडि अगाडि आउँदाखेरि बहिनी हिँड मेरो घरमा हिँड, मेरो घरमा हिँड भनेर भन्नुभयो। अनि म बेलबारी जाँदा बेलबारी कसैले पनि सुनेन पनि, मेरो कुरा वास्ता पनि गरेन होइन।
बेलबारी प्रहरीकामा जानुभयो इलाकामा।
अनि कसैले सुनेन पनि। फेरि गच्छे आएँ, गच्छेमा पनि कसैले सुने जस्तो गरेन। यहाँनिर आएँ, यहाँनिर चाहिँ त्यसो भन्नुभयो। अनि बेलबारी जाने काम छैन, दसैँसम्ममा फेरि मलाई उसको घरमा लानुभयो होइन, मेरो छोरा पनि थियो, फेरि त्यही घरबेटीको घरमा लानुभयो। अनि के अरे तिमीले चिन्ता नगरे हुन्छ, तिमीले मिडिया लगायौ भने, पुलिस प्रशासन गऱ्यौ भने त तिमीले बच्चा जन्माउँदै यस्तो विवादता बनाएर बिजोग बनाएर बाटो बाटोमा हिँडाएर के पो अर्को कुरा के भन्नुभयो भने लावारिस बनाएर त तिमीलाई पो कानुन लाग्छ त, यसरी भोकै प्यासै बाटोमा हिँडाउँदाखेरि तिमीलाई नै कानुन लाग्छ, मिडियाले पनि केही गर्दैन, पुलिस प्रशासनले केही गर्दैन, मिडियाले त तिमीलाई नै उल्टै पक्रिन्छ, केही नगर, त्यस्तो गर्नु पर्दैन, बच्चा राम्रै छ, तिमीले के गर्छौ, पाल्न सक्छौ र यस्तो एउटा बच्चा दुईवटा बच्चा त बाटोमा हिँडाइराखेको छौ भनेर भन्नुभयो। त्यसो भन्दाखेरि मलाई के सास चाहियो,
अनि तपाईँको न तपाईँको घर छ न थर जाने बाटोमा त हिँडाउने हो त बच्चा त।
हजुर मलाई मेरो बच्चा जिउँदो रहेछ, मलाई के सास चाहिन्छ, मलाई के लास चाहिन्छ, मेरो बच्चा दिनुपर्छ। तपाईँहरूले मेरो सिम पनि घोपामै त्यति गायब गरिदिनु भयो, मसँग फोन मात्रै थियो, म मेरो भिडियो बनाउनु भयो कि के बनाउनु भयो मलाई थाहा छैन, म बिहोस थिएँ, मलाई केही अवस्था, मलाई कोही के कसले के भन्यो मलाई केही थाहा छैन भनेर भन्दाखेरि मेरो बुढोले पनि के भन्यो भने रक्सी गनाउँदै गनाउँदै आयो, मलाई एउटा पानी दिने मान्छे पनि कोही पनि थिएन त्यो अस्पतालमा। बुढोको त झन् छोडिदिउँ, कुरै छोडौँ होइन। यो बच्चाहरू मेरो अपरेसन गर्ने बेलामा पनि यही मेरो दुईवटा बच्चाहरू थियो, अहिले चाहिँ छैन, त्यो हरायो त्यो छोरा पनि होइन, कसले लग्यो के गर्यो थाहा छैन। त्यस पछाडि त्यहाँनिर त्यो घरबेटीकोमा जाँदाखेरि
कति महिना भयो हराएको?
वैशाख 20 गतेदेखि घर आएको छोरा पनि। अनि पछि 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 आउनुभयो होइन।
8 वर्षको छोरा, ल अब बर्बाद भएन। गरिबलाई कसले साथ दिँदो रहेछ? न सहयोग गर्छ, न कानुनी सहयोग गर्छ, न कानुनले सहयोग गर्छ।
अनि एकजना रातो सर्ट लगाउने हुनुहुन्थ्यो, त्यही घरबेटी मैया परिवारको श्रीमानसँग होइन, पुलिसको जागिर खाइसकेर चाहिँ अहिले बस्नुभएको अरे। अनि ऊ पनि, अनि त्यो मैया परिवारको श्रीमान पनि मेरो पछि पछि त्यहाँदेखि मैले जब यहाँ पुलिस प्रहरीमा दिइसकेपछि मेरो पछि पछि हिँड्न थाल्नुभयो। तिमी कहाँ बसेको छौ, यो छोरा पनि देऊ मलाई, बरु पढाइदिन्छु लेखाइदिन्छु, यसरी बाटोमा नहिँडाऊ भन्दै भन्नुभयो होइन, त्यस्तो भन्नुभयो।
उसले सहयोग गर्नु खोजेको होला नि, सहयोग गर्नु खोजेको होला, किनभने अब बच्चाहरू त अलि लावारिसै हुन्छ, सहयोग पनि गर्नु खोजेको होला।
अनि उहाँ घरमा हजुर अनि यो बच्चालाई यसरी किन हिँडाउँछौ भन्दै भन्नुभयो। अनि पछि पछि मलाई रात पर्दाखेरि पनि म 3 बजीतिर जान्थेँ, कहिले कहाँ बास बस्थेँ, मलाई यहाँ बास बस्न दिनु न भन्थेँ, कहिले साइडतिर कहिले मन्दिरतिर बस्थेँ, अनि साइडमा 3-4 दिन काम गर्थेँ, त्यस्तै गर्थेँ होइन।
मन्दिरतिर बस्नुहुन्थ्यो होला।
अनि अहिले चाहिँ मैले धरानमा 21-22 दिन जस्तो ज्यामी काम गरेँ, यो बच्चा लिएरै काम गरेँ।
यही बच्चा हो त्यो सानो बच्चा।
यो बच्चा लिएरै त्यहाँ हुनुहुन्छ पनि अहिले होइन। त्यस्तै गर्दै गर्दै गरेर कसैले एउटा बटुको, कसैले एउटा गिलास, त्यस्तै गरेर अहिले खाँदैछु बस्दैछु होइन। तर मलाई अरू कुरा मलाई बुढाको मलाई अब साथ सपोर्ट अहिलेसम्म गरेको पनि छैन होइन, गर्दैन पनि।
अब चाहिँ तपाईँलाई के भइदिए हुन्थ्यो, कानुनले के गर्दै हुन्थ्यो?
मलाई अब म कानुनले चाहिँ मसँग अब छैन केही। अहिले म तराराबाट हिँड्दै आएको, 4 बजी उठेर होइन, 4 बजी उठेर बच्चा लिएर, बच्चा पछाडि बोकेर
म त्यत्रो टाढोबाट हिँड्दै आएको यो खोलामा।
म गेट पनि खोलेको थिएन, अर्कोपट्टि बाटो थियो, त्यताबाट डढेलोमा नानी बोकेँ। अनि म हिँड्दै हिँड्दै आएँ। अनि 20-25 रुपियाँ पैसा
अब यो भिडियो हेरेर फेरि तपाईँलाई त्यहाँ भाडै दिँदैन होला फेरि, त्यस्तो पो हुन्छ यो त नेपाली समाज त फेरि। के भन्न अब यस देवेन्द्र लिम्बूकोमा देवेन्द्र लिम्बूले भेट्यो भन्नु नि, अब तपाईँसित त मोबाइल नम्बर पनि रहेछ।
छैन मसँग।
हेर त अब कसरी भेट्ने त अब तपाईँलाई? अब
यही चौकीदेखि
भरे सहयोग आयो भने देश विदेशबाट सहयोग गर्यो, कसलाई कानुन अब ऊबाट हामी लडिदिन्छौँ, त्यो बहिनीसँग भेट्नु पऱ्यो भन्यो भने तपाईँले केबाट कसरी भेट्ने हामीले?
म यो तरहरा चौकी छ नि हाइवेको छेउमा होइन, त्यही हाइवेको छेउदेखि तरहरा चौकीदेखि अलिकति एउटा बाटो तरहरा।
नाइ त छ, नाइ त
नागरिकता छैन मसँग,
नत्र एउटा सिम म निकालिदिन्थेँ नि त, नाइ त भएको म पैसै दिन्थेँ बरु। अब बर्बाद भएन नि। नाइ त किन नभएको तपाईँको? अनि
नागरिकता अब बनाइदिएकै छैन।
होइन तपाईँको माइती चाहिँ कहाँ?
माइती मेरो यहीँ हो, केराबारी टाँकी हो।
अब श्रीमानै गतिलो नपाएपछि अब बिजोगै त बिजोगै हो होइन। यस्तो गरिबीले चाहिँ उद्धार गर्नुपर्ने धर्म चाहिँ हुन्थ्यो होइन। कानुनले पनि सहयोग गर्नुपर्ने, कानुनलाई पनि धर्म हुन्थ्यो।
माइतीहरू पनि
यो त अलिक यो नेपालमै नभएको एउटा घटना घटेको जस्तो देखियो है। बिचरासँग न बोल्ने बोली बन्द, अब केही छैन, उसको आधार नै नहुने गरी यस्तरी बन्द भएको छ कि जहाँ उकुस मुकुस।
आमा हुनुहुन्छ, भाइहरू दाजुहरू छन् होइन। तर त्यही हो, अब आफ्नो आफ्नो दुःख गरेर त्यतिर टाठो बाठो पनि छैनन्, दाजुभाइ पनि आफ्नो आफ्नो दुःख गरेर खाइरहेका छन्। अब त्यस्तै हो, माइतीहरू अगाडि बढेर केही कुरा गर्छु म, साथ सपोर्ट गर्छु भन्न सक्ने खालकोहरू पनि छैनन्, दाजुभाइहरू पनि त्यस्तै छन्।
ल अब एउटा कसो गरौँ, उहाँलाई भेट्ने एउटा वातावरण मिलाउनुपर्छ। दर्शक पनि यो भिडियो तपाईँहरूले कतिको मनमा छुयो है, तपाईँले सक्दो सेयर गरिदिनु होला। तपाईँले सहयोग पनि गर्न सक्नुहुनेछ, तर उहाँले कसरी भेट्ने वातावरण मिलाउनु भनेर म एकछिनमा सल्लाह गर्छु। मलाई यस्तो मन दुख्यो कि भित्रैबाट है, जहाँ चाहिँ उहाँ त कानुनबाट त ठगियो होइन, अब उहाँको भावनाबाट नि खेलबाड भयो। अब नागरिकता नभएपछि अब हस्पिटलको त्यो के अरे कागजहरू पनि उहाँले दिएन, छैन, सिम लगाइदिएको त्यो सिम पनि झिकियो भनेपछि प्रहरीमा त कति गयो गयो।
धेरैचोटि गएँ म।
अनि
उहाँ बसेकोमा एकचोटि हामी जानुपर्छ होला। तपाईँलाई थाहा छ यता कहाँ बस्नुभयो अरे?
तररा हौ तररा
होइन, पहिला पहिला बसेको
पहिला त म यहाँ यो दुलारीदेखि अलिकति तलतिर बसेको।
बेनेश्वर हुनुभन्दा अगाडि देख्नुहुन्छ त्यहाँ त्यो घर?
देख्छु।
होइन, यहाँ अब सक्दो यहाँ सहयोग गर्ने हुन्छ नि, कानुनको सहयोग पैसाको सहयोग गरेर आयो भने उहाँलाई सहयोग गर्नुपर्छ जस्तो लाग्यो। किनभने मानव हो, बाँच्ने अधिकार सबैको छ होइन, तर उहाँ मरे सरह छ फेरि, उहाँको आत्मा मात्रै जिउँदो छ, तर मान्छे मरे भन्दा नि साह्रो पीडा छ उहाँसित। किनभने प्रहरीहरूले दुईजनाको फोटो छ, जेल जान्छु भन्दा पनि यहाँ मिडियामा आएको छ, किनभने सत्य बोल्न आएको हो नि त, हो किन भन् त, जे पल्ला पल्ला सत्य बोल्ने होइन र?
हजुर हो। हजुर।
ल
म अब चाहिँ होइन,
नरुनु हौ, नरुनु, के गर्नु हो अब तपाईँ?
म सबैजनालाई होइन म सबैजना नमस्ते भन्छु। मेरो प्राण हो होइन। मलाई जतिखेर यो हिँड्दाखेरि घाउहरू दुख्छ त्यति नै मलाई मेरो बच्चाको याद आउँछ। मलाई सम्पत्ति केही पनि मलाई चाहिँदैन, साथ सपोर्ट सबैजनाले गरेर होइन। मेरो बच्चा कहाँ पुऱ्याएको छ, के गरेको छ, मलाई वापस ल्याइदिनुहोस् सबैजना भएर नेपाली दाजुभाइ दिदीबहिनी होइन, त्यति नै म भन्न सक्छु। नत्र अरू तपाईँहरूले पनि मलाई केही साथ सपोर्ट गर्नु भएन भने मेरो विकल्प भनेको त्यही हो, मर्नै मात्रै, त्यति नै हो।
है त्यसो नभन्नु, बच्चा छ यहाँ, सानो बच्चा छ, अब कति वर्षको बच्चा नभन्नु, त्यस्तो नबोल्नु, म त कस्तो मनै दुख्यो।
अरू मलाई कतिखेर भोक लाग्छ, कतिखेर तिर्खा लाग्छ, कतिखेर के हुन्छ मलाई केही थाहा पनि हुनु छोडिसक्यो होइन। मलाई टेन्सन टेन्सन भइरहेछ।
है त्यसो नभन्नु न, त्यसो नभन्नु,
अनि मलाई मेरो बच्चा कसरी हुन्छ मलाई वापस दिनुहोस् होइन। म मागेर हुन्छ कि के गरेर हुन्छ, म पाल्छु आफैले होइन, जसरी सक्छु।
पाल्नुहुन्छ। अनि 8 वर्षको बच्चा पनि हराएको रहेछ त, त्यो फोटो छ, म लगाइदिन्छु, भिडियोमा लगाइदिन्छु, त्यो बा भेटिन्छ कि।
8 वर्षको बच्चा पनि फोटो छ मसँग होइन। फोटो छ,
एउटा बच्चाले पाल्छ कि भन्ने उहाँको सहारा घरबार छैन।
यही हो मेरो बच्चाको फोटो चाहिँ।
ए यही हो तपाईँको श्रीमानको?
यही हो श्रीमानको चाहिँ यो हो होइन।
हेर त नि,
श्रीमानको त के नामै मात्रै श्रीमान हो होइन।
ज्यान लाग्दो खाइलाग्दो छ त श्रीमान त हेर्दाखेरि त। ए
यही हो, अर्को फोटो यो हो होइन मेरो छोराको।
बिचरा न्याय नपाएपछिको पीडा यस्तै हो। दर्शकवृन्द, यो भिडियो तपाईँले जति सक्दो सेयर गर्नुहुन्छ त्यति तपाईँले चाहिँ होइन धर्म कमाउनुहुन्छ, किनभने उहाँलाई कानुनी सहयोग गर्ने मान्छे पनि निस्किएला नि त, आर्थिक सहयोग गर्ने निस्किएला। त्यसपछि हेरौँला, लहराले पहरा तानिन्छ, एकजना मात्रै पक्रियो भने कतिजना जेल जान्छ यसमा भन्ने कुराहरू प्रष्टै यहाँनिर देखिन्छ। उहाँको एकदम सत्य साँचो उहाँको एउटा चाहिँ होइन बोल्दै थाहा हुन्छ मान्छे।